के तपाईलाई थाहा छ नेपाल प्रहरी प्रधान कार्यालय पुलिसको हेडक्वार्टरद्वारा 2082 मङ्सिर 26 गतेका दिन नेपाल प्रहरीमा रिक्त रहेका पदहरू पूर्ति गर्नका लागि नयाँ भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ। उक्त सूचना अनुसार नेपाल प्रहरीमा रिक्त रहेका पदहरू पूर्ति गर्नका लागि इन्सपेक्टर 21 जना र असै 438 जनाका लागि भ्याकेन्सी खुल्ला गरेको छ। दर्शकबिन नमस्कार, म सञ्जय विक यहाँलाई स्वागत गर्न चाहन्छु मेरो बेस्ट आइडिया च्यानलमा। आज म तपाईहरुको बीचमा नेपाल प्रहरीको असै पदमा दरखास्त दिन आवश्यक पर्ने न्यूनतम योग्यताको बारेमा जानकारी दिन उपस्थित भएको छु। यदि तपाई प्रहरीको असैमा जागिर खाने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईले पुरा अन्तिमसम्म हेर्नुहोला र आजको भिडियोमा तपाईले असै बन्नको लागि आवश्यक पर्ने न्यूनतम योग्यताको बारेमा जानकारी पाउनुहुनेछ। आउनुहोस् साथीहरू, अब ढिलो नगरिकन भिडियो सुरुवात गरौँ। असै बन्नको लागि आवश्यक पर्ने न्यूनतम योग्यताको बारेमा कुरा गर्नुपर्दा पहिलो नम्बरमा छ तपाई नेपालको नागरिक हुनुपर्छ। तपाई नेपालको नागरिक भएर नेपालको नागरिकता तपाईले प्राप्त गर्नुपर्छ अनि मात्रै तपाईले प्रहरी सहायक निरीक्षकमा दरखास्त दिन सक्नुहुन्छ।
हुनेछ।
दोस्रो नम्बरमा छ तपाईको उमेर कति भयो। उमेरको बारेमा कुरा गर्नुपर्दा तपाई कम्तीमा पनि 18 वर्ष पुरा भई नआएको हुनुपर्छ।
24 वर्ष।
यदि तपाई 18 वर्षदेखि नआएको हुनुहुन्छ भने, यो बीचमा तपाई हुनुहुन्छ भने तपाईले असैमा दरखास्त दिन सक्नुहुनेछ।
24 वर्ष।
र तेस्रो नम्बरमा छ तपाईको शैक्षिक योग्यता। तपाई जुनसुकै संकायमा +2 गरेर बस्नुभएको छ, +2 पास गर्नुभएको छ भने न्यूनतम +2 पास गर्नुभएको छ भने तपाईले प्रहरी सहायक निरीक्षकमा आवेदन दिन सक्नुहुनेछ। चौथो नम्बरमा छ नैतिक पतन देखिने फौजदारी अभियोगमा तपाईले सजाय पाउनु भएको छ कि छैन। यदि तपाईले सजाय भोग्नु भएको छ भने यस असै पदमा तपाईले पाउनु भएको छैन भने तपाईले सहजै रूपमा असैमा दरखास्त दिन पाउनुहुनेछ।
पाउनुहुने छैन। यदि दरखास्त
यो फौजदारी अभियोगमा सजाय कस्तो किसिमको हो भनेर तपाईले बुझ्नु भएको छैन भने मुलुकी फौजदारी कार्यविधि संहिताको अनुसूची 1 र 2 तपाईले हेर्न सक्नुहुनेछ। त्यसमा तपाई स्पष्ट हुन सक्नुहुन्छ कि फौजदारी कसुर भनेको के हो, कस्तो किसिमको कसुरलाई फौजदारी कसुर भनिन्छ भन्ने कुरा चाहिँ तपाईले त्यस ऐनबाट, त्यो कानुनबाट तपाईले बुझ्न सक्नुहुनेछ। र पाँचौं नम्बरमा छ मानव अधिकारसँग सम्बन्धित कुनै पनि कानुन तपाईले उल्लङ्घन गर्नुभएको छ कि छैन। यदि उल्लङ्घन गरेर यदि त्यसमा सजाय तपाईले भोग्नु भएको छ भने तपाईले यसमा दरखास्त दिन पाउनुहुने छैन। यदि तपाईले मानव अधिकारसँग सम्बन्धित कुनै पनि कानुन उल्लङ्घन गर्नुभएको छैन, सजाय भोग्नु भएको छैन भने मजाले तपाईले यसमा दरखास्त दिन सक्नुहुनेछ। र छैठौँ नम्बरमा चाहिँ तपाई कुनै पनि राजनीतिक दलको सदस्य हुनुहुन्छ कि हुनुहुन्न। यदि तपाई कुनै पनि राजनीतिक दलको सक्रिय सदस्य हुनुहुन्छ भने तपाईले यसमा दरखास्त दिन पाउनुहुने छैन। नम्बरमा छ तपाई कुनै पनि आतंककारी सङ्गठनको सदस्य हुनुहुन्छ कि हुनुहुन्न। यदि तपाई कुनै पनि आतंककारी सङ्गठनको सदस्य हुनुहुन्छ भने यसमा तपाईले दरखास्त दिन पाउनुहुने छैन। आठौँ नम्बरमा छ तपाईको आँखाको अवस्था कस्तो छ। यदि तपाईको आँखा -2 वा +2 भन्दा बढी कमजोर छ भने तपाईले यसमा दरखास्त दिन पाउनुहुने छैन। यदि तपाईको -2 वा +2 भन्दा राम्रो छ आँखाको क्षमता भने तपाईले दरखास्त दिन पाउनुहुनेछ। र अन्तिम यस असै बन्नको लागि आवश्यक पर्ने न्यूनतम योग्यताको बारेमा कुरा गर्नुपर्दा तपाईको छाती, उचाइ र तौल कति छ, यसमा चाहिँ महिला पुरुष अनुसार फरक फरक छ। यदि तपाई पुरुष हुनुहुन्छ भने तपाई कम्तीमा पनि 50 किलो हुनु पर्यो। 50 किलो भन्दा माथि जति हुँदा पनि हुन्छ, त्योभन्दा कमी तपाई हुनु भएन। र तपाईको छाती कति छ, कम्तीमा पनि 31 इन्चदेखि 33 इन्चसम्म तपाईको छाती हुनुपर्छ। नफुलाउँदाखेरि 31 इन्च, फुलाउँदाखेरि 33 इन्च, कम्तीमा पनि त्यति तपाईको छाती हुनुपर्छ। र तपाईको उचाइ 5 फिट 2 इन्च, कम्तीमा पनि 5 फिट 2 इन्च हुनुपर्छ। र महिलाको हकमा कम्तीमा पनि तपाईको उचाइ 5 फिट हुनुपर्छ र तौलको हकमा 45 किलो, कम्तीमा पनि तपाई 45 किलो हुनुपर्छ। यदि तपाई महिलाहरूको चाहिँ छातीको बारेमा कुनै पनि कुरा उल्लेख गरिएको छैन। यति कुराहरू चाहिँ तपाईले मिट गर्नुभएको छ भने तपाईले सजिलैसँग गएर चाहिँ असैमा दरखास्त दिन सक्नुहुनेछ। यदि मैले यी बताएका न्यूनतम योग्यताहरू तपाईले मिट गर्नुभएको छ भने तपाईले यही मिति 2082 पुस 9 गतेदेखि माघ 8 गतेसम्म तपाईले अनलाइनबाटै प्रहरी सहायक निरीक्षक असै पदको लागि दरखास्त दिन सक्नुहुनेछ।
हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनु होला र मेरो यस च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.